हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। आजको यस भिडियोमा म यहाँहरू समक्ष सधैँझै महत्त्वपूर्ण कानुनी विषयमा कुरा गर्न गइरहेको छु। जस्तै यहाँहरूकै जिज्ञासा, के अदालत नगइकन एउटा वकिल राखेर मात्र वकिलको अफिसमा बसेर अथवा अन्य कुनै ठाउँमा बसेर मिलापत्रको कागज गरेर पति पत्नी दुवैजना राखेर, गाउँ समाज राखेर, साक्षी राखेर अदालत नगइकन डिभोर्स गर्न मिल्छ कि मिल्दैन भन्ने यहाँहरूको जिज्ञासा रहेको छ। जस्तै कतिपय अवस्थामा श्रीमान श्रीमतीको डिभोर्स गर्न सहमति हुँदाहुँदै पनि अदालत जान भने इन्कारी गरेको अवस्था हुन सक्छ पति अथवा पत्नीले। अब यस्तो अवस्थामा तपाईँहरूले के सोध्नुहुन्छ भने कि अदालत नगइकन, अदालत जान मन छैन, वकिलको अफिसमा बसेर वकिलले एउटा कागज बनाइदिएर कागजमा साइन गरेर डिभोर्स गर्न मिल्छ कि मिल्दैन भन्ने यहाँहरूको एकदमै चासोको विषय रहेको छ। र यो कुरा क्लियर गर्नु पर्दाखेरि वकिलको अफिसमा बसेर वकिलले एउटा कागजमा साइन गरिदिएर तपाईँहरू दुवैजनाले साइन गरेर, पति पत्नी दुवैजनाले साइन गरेर मात्र डिभोर्स हुँदैन। डिभोर्स गर्नको लागि दुवैजनाको राजी छ, दुवैजनाको सहमति छ भने पनि सम्बन्धित जिल्ला अदालत नै जानुपर्ने हुन्छ। सुरुमा एकजनाले सम्बन्धित जिल्ला अदालतमा एउटा कानुन व्यवसायी हायर गरेर फिराद पत्र पेश गर्नुपर्ने हुन्छ र दोस्रो दिन भने मिलापत्र गर्न सकिन्छ। तसर्थ के कुरा ख्याल गर्नुहोस् भने अदालत नगइकन डिभोर्स गर्न मिल्दैन। अहिलेको अवस्थामा नेपालको कानुन हेर्ने हो भने डिभोर्स गरिदिने अधिकार भनेको अदालतलाई मात्र छ। तपाईँले वडा कार्यालयमा गएर पनि डिभोर्स गर्न सक्नुहुन्न। सुरुमा भने डिभोर्स गर्नको लागि तपाईँ अदालत नै जानुपर्ने हुन्छ र दुवैजनाको सहमति छ भने 2 दिनमा अदालतबाट डिभोर्स हुन्छ र त्यस्तो डिभोर्स पेपर लिएर बल्ल तपाईँहरू सम्बन्धित वडा कार्यालयमा जानुपर्ने हुन्छ डिभोर्स प्रमाणपत्र लिनको लागि।